ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। ओम श्री गुरुदेव नमः। आजको प्रस्तुतिको विषय छ मानव शरीरका अंगहरू र सात चक्र। मानव शरीरका अंगहरू सात चक्रहरू बीचको सम्बन्धलाई आध्यात्मिक दृष्टिले बुझ्दा प्रत्येक चक्रले हाम्रो शरीरको भौतिक, मानसिक र ऊर्जा प्रणालीसँग गहिरो सम्बन्ध राख्छ। यहाँ एक व्यवहारिक उदाहरणसहित विश्लेषण प्रस्तुत गरिएको छ। मूलाधार चक्र। मूलाधार चक्र रुट चक्र पनि भनिन्छ। मानव शरीरको ऊर्जा संरचनाको आधार पनि हो यो। यसको स्थान मेरुदण्डको सबभन्दा तल्लो भाग सक्रम र कक्सिक्स वरिपरि रहन्छ, जुन हाम्रो शरीरको स्थिरता र आधारभूत सुरक्षा भावनासँग प्रत्यक्ष सम्बन्धित छ। यस चक्रसँग सम्बन्धित अङ्गहरूमा मेरुदण्डको बेस आधार, पाचन प्रणालीको सुरुवाती भाग, मलद्वार पर्छन्। जब मूलाधार चक्र सन्तुलित हुन्छ, व्यक्तिमा सुरक्षा, आत्मविश्वास र भौतिक जीवनमा स्थिरता महसुस हुन्छ। तर असन्तुलन हुँदा डर, चिन्ता वा आधारहीनताको भावना जागृत हुन्छ। यसरी मूलाधार चक्र केवल भौतिक आधार मात्र होइन, मानसिक र भावनात्मक स्थिरताको मूल स्रोत पनि हो। आध्यात्मिक दृष्टिले मूलाधार चक्र हाम्रो शरीर र मानसिक अवस्थाको आधार हो। जब यो चक्र सन्तुलित हुन्छ, व्यक्ति स्थिर, आत्मनिर्भर र भौतिक आवश्यकतामा सन्तुष्ट महसुस गर्दछ। तर यदि यो चक्र ब्लक वा असन्तुलित हुन्छ भने बारम्बार डर, आर्थिक असुरक्षा वा शरीरको कमजोरी महसुस हुन सक्छ। यस समस्यालाई समाधान गर्न योग, ध्यान र भौतिक गतिविधिहरू जस्तै जमिनमा हिँड्न वा आधारभूत अभ्यासहरू गर्नु लाभदायक हुन्छ। जब मूलाधार चक्र सक्रिय र सन्तुलित हुन्छ, व्यक्तिमा आत्मविश्वास बढ्छ र भौतिक जीवनमा स्थिरता आउँछ, जसले मानसिक शान्ति र सुरक्षा अनुभूति दिन्छ। स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र, जसलाई स्क्राल चक्र पनि भनिन्छ, पेटको मुनिको भाग जनन अङ्गको वरिपरि स्थित हुन्छ। यो हाम्रो जीवनको भावनात्मक र रचनात्मक ऊर्जासँग प्रत्यक्ष सम्बन्धित छ। यो चक्रमा गर्भाशय, अण्डाशय, मृगौला, मूत्र प्रणालीसँग जोडिएको हुन्छ, जसले शारीरिक रूपमा प्रजनन र जलसञ्चारको सन्तुलन कायम राख्छ। आध्यात्मिक दृष्टिले स्वाधिष्ठान चक्रले व्यक्तिको संवेदनशीलता, आत्मअभिव्यक्ति र रचनात्मक क्षमतालाई सशक्त बनाउँछ। जब यो चक्र सन्तुलित हुन्छ, व्यक्ति भावनात्मक रूपमा स्थिर, सृजनात्मक र जीवनप्रति उत्साही हुन्छ। तर असन्तुलन हुँदा डर, हताश र भावनात्मक अस्थिरता देखा पर्छ सक्छ। यो चक्रले हाम्रो इच्छा शक्ति, आत्मीय सम्बन्ध र जीवनको आनन्दलाई गहिरो रूपले प्रभावित गर्छ। उदाहरणस्वरूप, यदि कुनै कलाकार वा लेखक आफ्नो रचनात्मक ऊर्जा व्यक्त गर्न असमर्थ छ वा नयाँ विचारहरू उत्पन्न गर्न कठिनाई महसुस गर्छ भने यसको सङ्केत हुन सक्छ कि उसको स्वाधिष्ठान चक्र अवरुद्ध वा कमजोर छ। यस्तो अवस्थामा नियमित ध्यान, प्राणायाम र सृजनात्मक क्रियाकलाप जस्तै लेखन, चित्रकला वा नृत्यले चक्रमा ऊर्जा प्रवाह बढाउँछ, जसले भावनात्मक सन्तुलन फर्काउँछ र रचनात्मक क्षमतामा वृद्धि गर्छ। यसरी व्यक्ति आफ्ना भाव र विचारलाई सहजै अभिव्यक्त गर्न सक्ने र जीवनमा उत्साह र आनन्द अनुभव गर्ने हुन्छ। तेस्रो, मणिपुर चक्र। मणिपुर चक्र, जसलाई सोलर प्लेक्सस चक्र पनि भनिन्छ, पेटको मध्य भाग नाभि वरिपरि स्थित हुन्छ। यसको पाचन प्रणाली जठर, कलेजो र अग्नाशयसँग शारीरिक रूपमा सम्बन्ध राख्छ, जसले शरीरमा ऊर्जा उत्पादन र पाचन प्रक्रियालाई सन्तुलित राख्छ। आध्यात्मिक दृष्टिले मणिपुर चक्र आत्मशक्ति, इच्छा शक्ति र आत्मविश्वासको केन्द्र हो। जब यो चक्र सन्तुलित हुन्छ, व्यक्ति दृढ, निर्णयशील र जीवनका चुनौतीहरू सामना गर्न सक्षम हुन्छ। तर असन्तुलन हुँदा डर, आत्मसंशय वा नियन्त्रणको कमी महसुस हुन सक्छ। यो चक्रले हाम्रो व्यक्तिगत शक्ति, आत्मसम्मान र निर्णय क्षमतालाई सशक्त बनाउने काम गर्छ। उदाहरणको लागि, यदि मणिपुर चक्र कमजोर छ भने व्यक्ति सानो निर्णय लिन पनि असहज महसुस गर्छ र आत्मविश्वास कम हुन्छ। यस्तो अवस्थामा पेट र अग्न्याशय प्यानक्रियाज क्षेत्रमा केन्द्रित ध्यान, प्राणायाम र सूर्य सम्बन्धी ऊर्जा अभ्यासले चक्रको सन्तुलन पुनर्स्थापित गर्छ, जसले आत्मशक्ति, इच्छा शक्ति र आत्मनियन्त्रणलाई बढाउँछ।
यसले व्यक्तिलाई आफ्ना निर्णयमा दृढता ल्याउन र जीवनका चुनौतीहरू सामना गर्न सक्षम बनाउँछ। अनाहत चक्र, हार्ट चक्र, छातीको बीच भागमा स्थित छ। हृदय, फोक्सो तथा थाइमस ग्रन्थीसँग शारीरिक रूपमा सम्बन्धित हुन्छ। आध्यात्मिक दृष्टिले यो चक्र प्रेम, करुणा, क्षमाशीलता र भावनात्मक सन्तुलनको केन्द्र हो। जब अनाहत चक्र सन्तुलित हुन्छ, व्यक्ति आत्मीय सम्बन्धमा खुला, दयालु र सहानुभूतिशील हुन्छ। तर असन्तुलन हुँदा सम्बन्धमा कठिनाई, भावनात्मक दूरी वा प्रेम र करुणा व्यक्त गर्न असमर्थता देखिन्छ। उदाहरण, यदि कसैले आफ्नो नजिकका व्यक्तिहरूसँग सम्बन्धमा कठिनाई उदाहरण, यदि कसैले आफ्नो नजिकका व्यक्तिहरूसँग सम्बन्ध कठिनाई भोग्छ वा करुणा अनुभव गर्न सक्दैन भने यसको सङ्केत हुन सक्छ कि उसको अनाहत चक्र अवरुद्ध छ। नियमित योग, प्राणायाम, प्रेमपूर्ण व्यवहार अभ्यासले यस चक्रलाई सन्तुलित बनाउन सकिन्छ र व्यक्ति भावनात्मक रूपमा खुल्ला र सहानुभूतिशील बन्न सक्छ। पाँचौँ, विशुद्धि चक्र, थ्रोट चक्र, घाँटी वा कण्ठ क्षेत्रमा स्थित छ र घाँटीको ग्रन्थि, मुख तथा दाँतसँग शारीरिक रूपमा सम्बन्धित हुन्छ। आध्यात्मिक दृष्टिले यो चक्र सञ्चार, आत्म अभिव्यक्ति र सत्यको प्रतीक हो। जब विशुद्ध चक्र सन्तुलित हुन्छ, व्यक्ति आफ्ना विचार, भावना र आवश्यकताहरू स्पष्ट र निसङ्कोच रूपमा व्यक्त गर्न सक्षम हुन्छ। तर असन्तुलन हुँदा डर, आत्मसंशय वा आफूलाई व्यक्त गर्न असमर्थता देखा पर्छ। उदाहरणको लागि, यदि कसैले आफ्नो भावना वा विचार खुलाएर व्यक्त गर्न सक्दैन भने यसको सङ्केत हुन सक्छ कि उसको विशुद्धि चक्र अवरुद्ध छ। नियमित सङ्गीत सुन्न, मन्त्रोच्चारण वा लेखन अभ्यासले यस चक्रलाई सक्रिय बनाउँछ र व्यक्तिलाई स्पष्ट र सशक्त सञ्चार गर्न सक्षम बनाउँछ। आज्ञा चक्र, थर्ड आई चक्र, यो आँखी भौ बीच र माथिल्लो कपालमा, माथिल्लो निधारमा स्थित छ र मस्तिष्क, आँखाका भागहरू तथा तन्त्रिका प्रणालीसँग शारीरिक रूपमा सम्बन्धित हुन्छ। आध्यात्मिक दृष्टिले यो चक्र दृष्टि, चेतना, बुद्धि र अन्तर्दृष्टिको केन्द्र हो। जब आज्ञा चक्र सन्तुलित हुन्छ, व्यक्ति स्पष्ट दृष्टिकोण राख्छ, निर्णयमा दृढ हुन्छ, सृजनात्मक बुद्धि सक्रिय हुन्छ। तर असन्तुलन हुँदा भ्रम, आत्मसंशय वा भविष्य बुझ्न कठिनाई महसुस हुन सक्छ। उदाहरणको लागि, यदि कसैले भविष्यको स्पष्ट दृष्टि पाउन वा निर्णय दिन गाह्रो महसुस गर्छ भने यसको सङ्केत हुन सक्छ कि उसको आज्ञा चक्र अवरुद्ध छ। नियमित ध्यान, ध्यान योग र ध्यान केन्द्रित अभ्यासले यस चक्रलाई सन्तुलित बनाउँछ र चेतना तथा सृजनात्मक बुद्धिलाई तीव्र बनाउँछ। सहस्रार चक्र, जसलाई क्राउन चक्र पनि भनिन्छ, टाउको शिरको शीर्ष भागमा स्थित छ र मस्तिष्क तथा स्नायु प्रणालीसँग शारीरिक रूपमा सम्बन्धित हुन्छ। आध्यात्मिक दृष्टिले यो चक्र दिव्यता, आत्मसाक्षात्कार र ब्रह्मसँगको एकत्वको केन्द्र हो। जब सहस्रार चक्र सन्तुलित र खुल्ला हुन्छ, व्यक्ति जीवनको गहिरो अर्थ बुझ्न सक्षम हुन्छ, आत्मिक शान्ति अनुभव गर्छ र उच्च चेतनासँग जोडिन्छ। तर असन्तुलन हुँदा आध्यात्मिक असन्तुलन, मानसिक अशान्ति वा ब्रह्मसँग दूरी महसुस हुन सक्छ। उदाहरणको लागि, जब सहस्रार चक्र खुल्छ, व्यक्ति ध्यान, मौन साधना र ब्रह्माण्डसँग एकत्व अनुभव मार्फत जीवनको गहिरो अर्थ र आध्यात्मिक जागरण अनुभव गर्न सक्षम हुन्छ। नियमित ध्यान र आत्मनिरीक्षणले यस चक्रलाई सक्रिय बनाउँछ र उच्च चेतना तथा आत्मसाक्षात्कारमा वृद्धि गर्छ। निष्कर्ष, प्रत्येक चक्रले केवल शरीरका भौतिक अङ्गहरूलाई मात्र असर गर्दैन, तर हाम्रो मानसिक अवस्था, भावनात्मक प्रतिक्रिया र आध्यात्मिक चेतनासँग पनि गहिरो सम्बन्ध राख्छ। उदाहरणको लागि, मूलाधार चक्र हाम्रो सुरक्षा र स्थिरताको आधार हो। स्वाधिष्ठान चक्र रचनात्मकता र संवेदनशीलतालाई प्रभावित गर्छ अनि अनाहत चक्र प्रेम र करुणाको केन्द्र हो। जब यी चक्रहरू अवरुद्ध वा असन्तुलित हुन्छ, व्यक्तिको मानसिक तनाव, भावनात्मक अस्थिरता र श्वास सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। तर जब हामी यी सात चक्रलाई सक्रिय र सन्तुलित राख्छौँ, तब शरीर, मन र आत्मा बीचमा सामञ्जस्य उत्पन्न हुन्छ। यसले न केवल शारीरिक स्वास्थ्य सुधार गर्छ, तर भावनात्मक स्थिरता, मानसिक स्पष्टता र आध्यात्मिक जागरणमा पनि योगदान पुर्याउँछ। साधना, ध्यान, प्राणायाम र सकारात्मक जीवनशैली अभ्यासले चक्रहरू सन्तुलित राख्न सहयोग पुर्याउँछ, जसबाट व्यक्तिले जीवनमा पूर्णता, आत्मविश्वास र भित्री शान्ति अनुभव गर्न सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।